ल सो फ्यापलग, आज चाहिँ मैले लन्च लिएर आएको थिएँ अनि म चाहिँ खानु आँटेको है। त्यो भएर चाहिँ तपाईँलाई देखाउँदैछु। यहाँ छ मेरो भात र यहाँ छ करेला र आलु, एकदम कम्ती तेलमा फ्राई गरेको मैले, किनकि तेल बेसी खानु हुँदैन मैले है। र छ यहाँ क्युकम्बर एन्ड बिटरुट, के भन्छ होला, काँक्रा र के भन्छ ए हिन्दीबाट नेपालीबाट त के भन्छ पनि। अनि भात है। अनि यहाँ छ मेरो मुङ दाल। मुङ दाल खानु हुँदैन नि त नि, मुसुरी दाल पनि अलिक गरम अरे भनेर चाहिँ मैले मुङ दाल बोइल गरेँ। त्यो पनि हरियो गोटावाला हुन्छ नि मुङ दाल हो त्यो। अन्त मैले मजाले बोइल गरेँ र मैले घिउमा चाहिँ ज्वानो र कडी पत्ता लगाएर चाहिँ मैले बनाएको जस्ट है, किनकि डक्टरको सजेसनले गर्दाखेरि चाहिँ मैले एकदम प्लेन खाना खाँदैछु, नो मोर मसला है। साथै अहिले अब सखा दावा स्टार्ट भयो होइन, आजसँग 3 दिन भयो र त्यो भएर एकदम निरामिष, no fish, no meat, no egg and no garlic है। सो यहाँ अब हुनु त मैले झन्डै एक महिना अगाडिदेखिकै बारिराखेको थिएँ, तर पिरोहरू चाहिँ खाँदै थिएँ होइन। अझै मलाई प्रब्लम जस्तो भएकोले गर्दा चाहिँ अहिले पिरोहरू पनि सबै छोडिदिएछु, नो चिली। म पिरो खाने मान्छे, तर कम्ती भएको थियो, तर अहिले एकदम पिरो भनेको एउटा पनि छैन, एकदम प्लेन। यो दालमा चाहिँ मैले घिउ लगाएर झानेको कि कस्तो दामी फ्लेभर आइरहेको छ। सो यहाँ स्टार्ट गर्नेछु है। हेर्नुहोस् न, मुङ दाल विथ कडी पत्ता एन्ड बटर घी। तेलहरूभन्दा पनि हेल्थको लागि सबसे बेस्ट चाहिँ बटर अरे क्या, घिउ क्या ल्याएर आउने होइन, नौगे घिउ ल्याएर अन्त खारेर चाहिँ राख्ने हो डब्बा डब्बा, एकदम बेस्ट अरे। अब त्यो तेलको चाहिँ राजा अलिभ ओइल अरे नि त, अलिभ ओइलको चाहिँ पुरै दाम छ, त्योभन्दा त घिउ पाइरहेको हुन्छ होइन, घिउ खाउन के हुन्छ र। So wow, so tasty. Bit. मेरो चाहिँ प्रेसर पनि लो छ है। र करेला खायो भने, पहिला पहिला करेला खायो भने रिँगटा पनि चल्थ्यो, तर अहिले चाहिँ हुँदैन मलाई त्यसो। करेला चाहिँ पुरा मनपर्छ। दाल मैले कम्ती खान्थेँ, तर अहिले भातभन्दा दाल बेसी खाइरहेको छु। आफ्नै लागि हो होइन। काँक्रा चाहिँ साह्रै मिठो हुन्छ है।
यो काँक्रो चाहिँ दामी लाग्छ, तर मेरो हस्बेन्डलाई चाहिँ मन पर्दैन। उहाँलाई चाहिँ, पतिदेवलाई क्या, सानो एउटा खानुभन्दा पनि खाँदैन। दाल चाहिँ साह्रै मिठो भएछ। मलाई चाहिँ करेलाको दाना चाहिँ साह्रै मनपर्छ। मलाई चाहिँ पानी चाहिँदैन। भात खाँदा म अड्कियो भने खान्छु, नत्र म खाँदै खाँदिनँ। पानी पिउनु मलाई यादै आउँदैन। लास्ट बाइट शेष। र यो चाहिँ अलिकति बाँच्यो। मेरो नानीले खान्छ। मैले अरूको लागि चाहिँ मैले मुसुरी दाल बनाएको छु, फर्सीको मुन्टा, अनि त्यसमा चाहिँ एउटा के भन्छ त्यसलाई, एउटा भेजिटेबल हुन्छ नि, भैँसीको सिङ जस्तो, चिचिन्डा कि के भन्छ त्यसलाई, मलाई पनि त्यति साह्रो थाहा छैन, तर म चाहिँ भैँसीको सिङ भन्छु त्यसलाई। त्यो मिक्स गरिकन बनाएको छु है। मलाई साग एलाउ छैन खानु। अन्त मुसुरी दाल, अन्त टमाटरको अचारमा चाहिँ टमाटर अचार बनाइदिएको छु विथ पुदिना एन्ड भोटे धनियाँ भन्छ नि, राम धनियाँ, लामो लामो पत्ता भएको, त्यो मिक्स गरिकन चाहिँ मजाले बनाएर राखिदिएको छु। किनकि मेरो हस्बेन्डलाई अचार चाहिँ मस्ट कम्पलसरी चाहिन्छ है, उहाँलाई चाहिँ अचार। र मैले चाहिँ खाइहालेको है, किनकि मेडिसिन टाइममा। It's 12:15, 12 बजेर 15 मिनट भयो है। दबाई खानुपर्छ, त्यो भएर चाहिँ मैले चाहिँ मेडिसिन चाहिँ एकदम, ए सरी, खाना चाहिँ एकदम टाइममा खाइहाल्छु। मेरो टाइम चाहिँ यही हो। So okay, bye everyone, next भिडियोमा भेटौँला है। लासो फ्याफुल्ला।